घरको बनाउन आएका छौँ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। युद्ध होइन, माटोको युद्ध हो यो, बाटोको युद्ध होइन। हामी सबैको गोर्खाल्यान्ड, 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 लक्ष्य हामी सबैको गोर्खाल्यान्ड।
विनय तामाङ के भन्छ? युवा मोर्चा के भन्छ? नारी मोर्चा के भन्छ?
वेश ढल के आए मौत तेरे द्वार पर, मगर तुझे न
आंधियों ये बिजलियों की पीठ पर सवार है।
तू आ कदम मिला के चल, चलेंगे एक साथ हम।
अगर कहीं है स्वर्ग तो उतारना जमीन पर।
विनय तामाङ के भन्छ? अनित थापा के भन्छ? युवा मोर्चा के भन्छ? नारी मोर्चा के भन्छ? शिक्षक सङ्गठन के भन्छ? चालक सङ्गठन के भन्छ? व्यापारी सङ्गठन के भन्छ? ज्यापुवासी के भन्छ? जय जय काली महाकाली।
जब म चेयरम्यान जिटिए थिएँ त्यस बेला यी कागजहरूको सही तथ्याङ्कहरू मैले बटुलेको थिएँ। म्युनिसिपालिटी जुन सहर बजारमा एउटा व्यवस्था छ, दार्जिलिङ सहरमा को म्युनिसिपालिटीको एरियामा 32वटा वार्ड छ, तर 32वटा वार्डमा 44 एकड़ जमिन लिज ल्यान्ड छ। त्यस्तै गरेर खरसाङमा 9 एकड़ जमिन सहरको लिज ल्यान्डमा छ। तपाईँहरूको यो जग्गा कालिम्पोङको 23वटा वार्डहरूमध्येमा 17 एकड़ जमिन तपाईँहरूको लिजमा छ। मिरिक त नोटिफाइड एरिया हो, सबका सब थरू टी स्टेटको लिज ल्यान्ड हो। र आज तपाईँहरू जाग्नु भएन भने भोलि आउने भविष्य अँध्यारो छ। तपाईँहरू हामीले गोर्खाल्यान्ड त भन्छौँ नि, तर माग्ने मान्छे नै विदेशी भइसकेपछि त्यो गोर्खाल्यान्ड कसको लागि हो फेरि? त्यो गोर्खाल्यान्ड उनीहरूले सधैँको लागि लासको बकस कफिनमा हालिदिने प्रक्रिया चल्दैछ। यसै कारण मैले 1.5 वर्षदेखि चिच्याउँदै आएको हो। र आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने, यहाँ मेरो नेतृत्वहरू पनि छ, सहयोगीहरू पनि छ, तर म नेतृत्वहरूलाई कुरा गर्न चाहन्छु। चाहे मेरो पार्टीको नेतृत्व होस् या अन्य राजनैतिक दलको नेतृत्व होस्, जनताले श्रमिक आन्दोलनदेखि लिएर भाषाको आन्दोलनदेखि लिएर 86को 28 महिनाको आन्दोलनदेखि लिएर 2007देखि 2017सम्मको आन्दोलनमा जनताले सबै कुरो दिएको छ। शहीद जनताको, गरिब जनताको घरबाट शहीद भएको छ। मैले यसलाई परिवर्तन गरेको छु मेरो पार्टीको नयाँ सोच र नयाँ विचारबाट। अब जनताले दुःख पाउनु हुँदैन, नेताले दुःख पाउनु पर्छ। अब शहीद हुन्छ भने नेताको परिवारबाट शहीद भएको हुनुपर्छ। अब शहीद हुनुपर्छ भने नेता हुनुपर्छ। नेता चाहिँ काजु बदाम खाएर सोफामा बसेर पदयात्रा गर भनेर हुँदैन। मैले ती गरिब श्रमिकहरूको लागि दसैँ भनिनँ, 6 दिन भोक हडताल बसिदिए, उनीहरूले पाउने अधिकार 20% बोनस पाउनुपर्छ मालिककोबाट भनेर। टिकाको दिन मेरो युरिनबाट रगत जाँदै थियो, तर आज त्यति मैले बसिदिँदा मलाई कष्ट भयो, तर त्यो कष्ट मैले भुलिसकेको छु। कारण मेरो गरिब मान्छेले, मेरो गरिब सन्तानले 20% आधारमा पैसा पाएको छ, त्यही नै मेरो आत्मसन्तुष्टि हो। त्यसले गर्दा मैले बारम्बार भन्दैछु, म पूर्व अध्यक्ष जस्तो होइन, डेट दिएर मर्ने मान्छेहरू होइन। पूर्व अध्यक्षले भनेको थियो गोर्खाल्यान्ड भएन भने मार्च 10 तारिक 2010मा गोली हानेर मर्छु भन्यो। माथि लिच्ची ग्राउन्डमा प्रोग्राम हुँदै थियो, गोली हानेन। म समय त भन्दिनँ। एनआरसी र सिएएले यदि गोर्खा जातिलाई शरणार्थी बनाउँछ भने, यदि यहाँको अन्य सम्प्रदायलाई शरणार्थी बनाउँछ भने, बनाउनुभन्दा अगाडि तपाईहरुको रक्षाको लागि म शहीद बनिदिएको हुन्छु। यो तपाईहरुको क्यामेराको अगाडि भनिदिएको छु। तर मैले डेट चाहिँ दिएको छुइनँ, किनभने उनीहरूले जबसम्म यहाँ लागू गर्दैन तबसम्म म केही गर्नु पर्दैन। जब हामी केही पनि गर्न सक्दैनौँ तब अन्तमा मेरो हतियार, मैले मेरो प्राण तपाईहरुको लागि त्याग्नु बाहेक अरू विकल्प छैन। यो आज मैले ऐतिहासिक जग्गा स्वर्गीय डम्बर सिंह गुरुको जग्गामा मैले भन्दैछु र आज यथार्थमा राजनीति गर्नुपर्छ र तपाईहरु सबैलाई जागरुक भइदिनुहोस्। आज तपाईहरु टिभी खोलेर न्युज हेर्नुहोस्, त्यहाँनिर के भइरहेको छ, कसो भइरहेको छ। हो, गोर्खाहरूलाई एनआरसी र सिएएले छुँदैन भन्नेहरू पनि छ, तर उनीहरूको भनाइ मुताबिक भारत नेपाल सन्धि, मैत्री सन्धि 1950 साल भन्दैछ। यदि 1950 सालको आधारमा हामीलाई छुँदैन भने उहाँहरूको विचार चाहिँ के हो भने हामी नेपालबाट आएको भनेर भन्दैछ। यो एकदमै खतराको कुरो हो। यसोसले गर्दाखेरि यो विषय एकदमै संवेदनशील विषय हो अनि यो विषय एकदमै ठुलो भएकोले गर्दा छोटो समयमा ज्यादा बुझाउन सकिन्न। कुनै दिन यस्तै भेटघाटमा तपाईँहरूलाई बुझाउनेछौँ र तथापि हामीले पटक पटक गरेर हामीले अवेरनेस क्याम्पहरू राखिरहेका छौँ।